उहाँ त पहिलोचोटि गृहमन्त्री भएकै बेलामा मैले त्यति बेलै भनेको थिएँ, मुटु भएको गृहमन्त्री हो भने नि पहिलो निर्णय नै यो 5000 मान्छे मारेको जिम्मेवारी लिन्छु भन्ने मान्छेका विरुद्ध अनुसन्धान थाल्नलाई पहिलो हस्ताक्षर म चाहिँ गृहमन्त्री भएको भए त्यो गर्थेँ, बरु 2 सेकेन्ड पनि बस्ने थिइनँ म। राजाले बिउजाइदिएको संसदले राजा मारिदिन सक्छ भने अनि प्रधानमन्त्रीले नियुक्त गरेको गृहमन्त्रीले प्रधानमन्त्रीलाई पक्राउ गर्न सक्दैन। इतिहास निर्माण तपाईँको एक पाइलाबाट हुन्छ, त्यसपछि के हुन्छ, कर्म गर्ने मान्छेले परिणाम के हुन्छ सोच्दैन। हाम्रो गृहमन्त्रीलाई विदेशीले चाहिँ तपाईँको यसो नगर उसो नगर भन्छ, गृहमन्त्रीसँग मेरो कुरा मिल्दैन भनेर ताली बजाउँछु त
के होला त यो कान्तिपुर भर्सेस रवि लामिछानेको इस्यु त हस्तक्षेप सहनुहुन्न,
गृहमन्त्रीको पक्षमा उभिन्छु नि।
नागरिकले चाहिँ समर्थन देखाउनु पर्यो।
नागरिकले अहिले विदेशीले गृहमन्त्री विरुद्ध जारी गरेको वक्तव्यको विरुद्धमा बोल्नुपर्छ। हामी सबै मान्छे देशका लागि ढालै भनेर उभिने हो नि त। देश विरोधी गतिविधि भइरहेछ, विदेशीले हाम्रो गृहमन्त्रीलाई यस्तो एक्सन नले भनेर भनिरहेछ, त्यसको विरुद्धमा बोल्नुपर्छ। माछा मार्ने, मासु खसी मार्ने, मासु खाने कुरा नगरौँ। तपाईँको
तपाईँ चाहिँ लडिराख्नुहोस् है, हामी तपाईँको साथमा छौँ भनेर।
होइन, मलाई उक्साउनै पर्दैन नि। युगको नेता भनेको त्यस्तो हुन्छ।
जसले प्रधानमन्त्री जुन प्रधानमन्त्रीले जसले चाहिँ नि गृहमन्त्री बनाइदिए उसैलाई फेरि समात्न त अलिक आँट नहोला नि त, त्यो पनि हुनसक्छ।
अनि जसले संसद पुनर्गठन गरिदियो, जसले संसदलाई पुनर्जीवित गरिदियो राजाको विज्ञप्तिबाट, अनि त्यही संसदले राजा फ्याल्ने निर्णय गर्न सक्छ भने यो सक्दैन? त्यो भएको हो किन?
उहाँले त जस्तै कि
संसद पुनर्स्थापना कसले गरेको? राजाले हो, हो नि।
हो,
अनि म त्यति बेला क्यामेरा बोकेर सडकमै थिएँ, पत्रकारिता पनि गर्दै। हेर्नु, मुटु हुनु पर्यो नि, मुटु भएपछि जे पनि हुन्छ।
फेरि सरकारमै नरहँदा त्यो ठ्याक्कै एक्सन लिनुभयो र उहाँ चाहिँ गृहमन्त्रीबाट च्युत हुनुभयो भने त त्यो त एक्सन लिन सकिएन नि त फेरि।
इतिहास निर्माण तपाईँको एक पाइलाबाट हुन्छ, त्यसपछि के हुन्छ, कर्म गर्ने मान्छेले परिणाम के हुन्छ सोच्दैन। कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचन, गीताको तपाईँको चाहिँ दोस्रो अध्यायको 47औं श्लोक।
भनेपछि उहाँले पक्राउ पुर्जी जारी गरिदिएकै भरमा पनि उहाँ चाहिँ स्थापित बन्नुहुन्छ यादा यादाको लागि।
मजाले सम्भव छ, गर्न सकिन्छ, गर्नुपर्छ।
तर पक्राउ पुर्जी जारी गर्दै गर्दाखेरि एक सेकेन्ड पनि उहाँ त्यो मन्त्री पदमा बस्न सक्नु होला जस्तो लाग्छ तपाईँलाई?
होइन, मजाले सकिन्छ। त्यति काम गर्नका लागि चाहिँ त्यो तरिका चाहिन्छ नि त। मैले सबै सिकाउने कुरा हुँदैन, यस्तो भएको छ वर्ल्डमा।
कानुनी त्यस्ता प्रावधानहरू छ।
मजाले हुन्छ, सकिन्छ, केही फरक पर्दैन।
अब फेरि
उप प्रधानमन्त्री त्यतिकै राखेको होइन नि त।
अब तपाईँले अघि जुन शब्दहरू भन्नुभएको थियो या त फेरि जुन तथ्यहरू भन्नुभयो त्यो आधारमा त एउटा डबल पासपोर्टधारीले जो आफै गृहमन्त्री हुनुहुन्छ भन्ने कुरा दाबी आइराखेको छ ले 5000 को अभिव्यक्ति दिनलाई त कसरी समात्न मिल्ला? त्यो पनि फेरि एउटा सङ्कट छ, होइन?
होइन, त्यसो त मैले सुरुमै भनेकै छु नि, तपाईँले केही नेगेटिभ कुराहरूलाई छोडिदिनु भयो भने, हेर्नुहोस् है, म अघि नै भन्दैछु, म द्रष्टा भएर म आजको दिनमा नि कुनै पनि यति पनि न अहिलेसम्म म कुनै नियुक्ति सियुक्ति इत्यादिमा कहीँ गएको छु, न म जानेवाला छु। हेर्नु है, कहीँ म न न्यायाधीश हुन पर्खेको छु, न म कुनै आयोगको केही हुन पर्खेको छु। त्यसैले म आध्यात्मिक मान्छे हो, धार्मिक मान्छे हो, तुलसीको माला लाउने मान्छे हो, म सत्य बोल्ने मान्छे हो। अघि भनेको उहाँको सवालमा उहाँले नागरिकता लिइसकेपछि नेपाली हुनुभयो। उहाँले दल खोलेको कुरा त विदेशीले खोलेको दल थियो नि त। त्यही भएर अदालतले के भनौँ भने तपाईँको बहाल रहेको छैन नागरिकता। त्यसैले नेपालको नागरिकतै नभएको मान्छे नेपालको पार्टीको सदस्य पनि हुन पाउँदैन, सभापति त कुरै छोड्नुहोस् भनेर सभापति पनि खुस्काइदियो।
उहाँ त अनागरिक बन्नुभएको थियो।
अनागरिक हो नै होइन, कसैले बनाएको अदालतले होइन, आफै रहरले बनायो हो होइन। अनि उहाँले रहरले नै भन्नुभएको थियो, म नेपालमा श्रम स्वीकृति लिएर काम गर्छु, के गर्छु देख्यौ, तिम्रो प्रेस कार्ड सूचना विभागको मलाई चाहिँदैन, म नेपालमा श्रम स्वीकृति लिएर काम गरिरहेको विदेशी हो, आफै भन्नुभएको छ नि त, लाइभमा हेर्नुभयो होला होइन। अब उहाँले त्यसरी अहिले कैलाश सिरुवासँग जोडिएको विषय त्यो दोहोरो नागरिकता प्रयोग गरेर खोलेको कम्पनीहरू त्यो अवैध हुन्छ भनिरहेको सुन्दैछु म। अनि त्यो अर्को हुँदै नभएको कागजको खोस्टो नागरिकता भनेर राखेको, त्यो नागरिकताको आधारमा दर्ता गरेको पार्टी चाहिँ वैधानिक हुन्छ त? सभापति त वैधानिक हुँदो रहेछ होइन। अब उहाँले जति बेला मनोनयन पत्र दर्ता गरेर दिनुभएको थियो नि, जति बेला उहाँले पार्टीको तर्फबाट उम्मेदवारलाई टिकट दिनुभएको थियो नि, त्यो टिकट दिएको हस्ताक्षरमा विदेशीको हस्ताक्षर छ, नेपालको नागरिकता हो त्यो मितिमा विदेशीको हस्ताक्षर छ त्यहाँ।
त्यस बखत
अनि नेपालको चुनावमा पार्टीको उम्मेद्वार विदेशीको हस्ताक्षरबाट हुन्छ त मनोनयन? भनेको त्यो हस्ताक्षर चल्दैन। जसरी कैलाश सिरोहियाको हस्ताक्षर भएका कम्पनीहरू चल्दैनन् भनिँदैछ नि, होइन, अवैध हुन्छ भनिँदैछ नि,
बन्द हुने सम्भावना छ, बन्द हुन्छ अब।
होइन, त्यसो भनिँदैछ नि। मान्छे जन्मिसकेपछि भात खान पाउँदैन, सास फेर्न पाउँदैन भन्न मिल्छ? तर यो तर्क गर्ने बित्तिकै चोरी गरेको सामान ल्याइहाल्यो अब खाओस् भन्न पाइन्छ त? कसरी उत्पत्ति भएको छ त्यो हेरिन्छ क्या, त्यसलाई सुधार गर्नुपर्छ। त्यो भनेको के हो भने रवि लामिछानेज्यूले त्यति बेला पार्टीको तर्फबाट टिकट दिएको पेपरमा नेपाली नागरिकता नभएको बेलाको हस्ताक्षर छ, त्यो काम लाग्दैन। उहाँहरू पार्टीको उम्मेदवार होइन, उहाँहरू चुनाव जिति नै हाल्नुभयो। पहिलो कुरो त उम्मेदवारी नै खारेज हुने हो, दोस्रो जितिसकेपछि जनताको मत त कदर गर्नु पर्यो। अब विजयी हुनुभयो तर उहाँहरूको स्वतन्त्र हैसियत मात्रै हुन्छ, पार्टीको तर्फबाट सदस्य हुनुहुन्न। साँच्चै कानुनलाई हेर्ने हो भने अघि यहाँले भन्नुभएको प्रश्नमा मैले
राष्ट्रिय स्वतन्त्र पार्टीका सबै सांसदहरू एउटा स्वतन्त्र सांसद बराबर हुन्।
स्वतन्त्र हो, स्वतन्त्र सांसद बराबर
राष्ट्रिय स्वतन्त्र पार्टीको म सांसद हुँ भनेर भन्न मिलेन,
मिल्दैन, दलीय हैसियत हुँदैन, दलीय हैसियत हुँदैन उहाँहरू।
तर उहाँहरूले त रासोपाको बिल्ला भित्र हिँड्नु भएको छ।
यसैले त लाज पचाएपछि जे पनि हुन्छ, कानुन नभएपछि जे पनि हुन्छ, कानुन नबुझ्ने मान्छेहरू भएपछि जे पनि हुन्छ। तर मान्छेमा रहेको तथ्यको ज्ञानको अभावलाई क्षमा दिनुपर्छ, क्षमा दिन सकिन्छ।
अब के होला त यो कान्तिपुर भर्सेस रवि लामिछानेको इस्यु, चाहे त्यो प्रतिशोधको इस्यु होस्, ढङ्गबाट उठेको होस्, या त फेरि होइन केही चाहिँ राम्रै गर्छु भनेर चाहिँ गृहमन्त्रीले कदम चाल्नु भएको होस्, यी दुवै तथ्य एउटा हुनसक्छ दुई पोलमा राख्दाखेरि।
हो,
अब यो इस्युले कस्तो मोड लिन्छ? गृहमन्त्री रवि लामिछानेले ठुलो माछा भन्थे, व्हेल माछाकै मुखमा हात हाल्नु भयो त उहाँले,
होइन, यो माछो भ्यागुतो इत्यादि भन्ने कुरा चाहिँ कस्तो देखिन्छ भने भर्सक हामी माछा मार्ने, मासु खसी मार्ने, मासु खाने कुरा नगरौँ, होइन?
के होला यसको? कैलाश सूर्य त व्हेल माछा देखिनुभयो, उहाँ त अब सानो माछा ठुलो माछा भन्दा पनि ठुलो व्हेल माछा।
त्यही त होइन, सबै यो कस्तो छ भने खालि मांसाहारी होइन, खालि माछा खाने कि मासु खाने कि कत्रो मासु खाने कत्रो माछा खाने भन्नेहरूको शाकाहारी कुरा गरौँ न, सात्विक कुरा गरौँ न, आध्यात्मिक कुरा गरौँ न, होइन?
शाकाहारीकै कुरा गर्ने हो भने उहाँ चाहिँ सलको रुख देखिनुभयो, ठुलो मोटो खालको पुरानो, त्यत्रो मान्छेलाई उहाँले कमानमा लिनु भएको छ। केही अब यसको प्रति असर एक्सनको रियाक्सन त होला नि के?
होइन होइन, यो गृहमन्त्री एउटा तपाईँको नागरिकतामा त्रुटि, भुल, गल्ती, अपराध भएको कुरामा एक्सन लिने कुरा यो त सामान्य सिडिओले लिने कुरा हो नि, होइन र? यत्रो ठुलो त्यत्रो चाहिँ महान होइन हो र? त्यो हुँदै होइन नि। यो त कस्तो छ भने सानो सानो काम गरेर ठुलो देखाउने जस्तो केही पनि होइन। यो यस्तो कैयौँको छ, प्रधान न्यायाधीशहरूको पनि हुँदो रहेछ, जागिरै चट भयो होइन, यस्तो हुन्छ, यो सामान्य प्रक्रिया हो। त्यो भएको हुनाले यो ठुलो माछा इत्यादि एउटा सामान्य यो देशको नागरिक हो, उसको नागरिकता दुईटा नम्बरका रहेछन्, त्यसमा आफैले पनि गएर यो के हो सिडिओ साहब तपाईँ अर्कैलाई दिइसकेको नागरिकता नम्बर मलाई दिने भनेर आफैले गएर भन्न पनि सकिन्थ्यो। मैले भनेको थिएँ, के के भन्दै गर्नुभएको भिडियो पनि सुने होइन, अनि उहाँले नै सिडिओलाई नै उजुरी हाल्न पनि सक्नुहुन्थ्यो, मलाई दिएको नागरिकता यो कार्यालयले त्रुटिपूर्ण दिएछ भनेर आफैले हाल्न पनि सक्नुहुन्थ्यो। अब हो त्यो हाल्नु भएको छ छैन मलाई थाहा छैन, यो त्यही तहबाट सकिने खालको चाहिँ विषयवस्तु हो कि आफैले गएर मेरो यस्तो परेछ सुधार गरी पाऊँ भनेर दिन पनि पाइन्थ्यो, दिन पाइन्छ। अहिले तपाईँ नामहरू नै कति विद्यार्थीहरूको हजुर
कैलाश सिरोयाजीको यो दुईटा मान्छेसँग एउटै नागरिकता नम्बर भएको इस्यु भन्दा पनि उहाँसँग चाहिँ दुईटा अलग अलग नागरिकता नम्बर भएको कारणले गर्दाखेरि नै यो घटना आएको हो। एउटै मान्छेसँग दुईटा नागरिकता भएको, अलग अलग नम्बरको नागरिकता भएको र त्यो प्रयोगमा पनि देखिएको भएको कारणले गर्दाखेरि यो समस्या आयो नि त।
यसो छ अनुसन्धानले,
भनेपछि उहाँले त नियोजित रूपमा अर्को नागरिकता नम्बर पनि लिनुभयो कि भन्ने पनि छ।
यसो छ अनुसन्धानले उहाँले पहिला एउटा नागरिकता प्रयोग गर्दै हुनुहुन्थ्यो, पछि नागरिकता हरायो अर्को प्रतिलिपि लिनुभयो होइन, प्रतिलिपि लिँदाखेरि चाहिँ अर्कै त्यहाँ तथ्य पर्न आयो, यस्तो केही हो भन्ने कोणबाट पनि त एउटा अनुसन्धान हुनसक्छ।
57 सालमा
उहाँले इन्टेन्सनली नै दुईटा बनाउनु भयो र दुईटा प्रयोग गरेर अनि कम्पनीहरूमा इत्यादि कता कता के के नाफा घाटा देखाउनका लागि दुरुपयोग गर्नुभयो, यो पनि हुनसक्छ। हामी त आउटसाइडर न हौँ, बाहिरबाट हेर्दैछौँ नि, यो दुईटा मध्ये जे पनि हुनसक्छ। अब यसरी तपाईँको चाहिँ प्रतिलिपि लिन जाँदाखेरि तथ्य फरक फरक उल्लेख भएको नागरिकता आयो अनि एउटा उहाँका लयरहरूले होइन, उहाँका अफिसका स्टाफहरूले कहीँ तपाईँको चाहिँ यो कम्पनी दर्ता गर्दा होस्, अरूतिर सेयर किन्दा होस्, त्यही प्रयोग गरेर उहाँका डकुमेन्ट आयो खुरुखुरु साइन गर्दै अनि मैले पठाएँ भनेर भन्नुहुन्छ कि रवि लामिछानेज्यूले जस्तो मलाई थाहा छैन कहाँ कहाँ साइन गरेँ के के गरेँ भनेर उहाँले पनि भन्नुभएको छ नि, रवि लामिछानेज्यूले पनि। त्यसबाट मलाई मुक्ति हुनुपर्छ भन्दै हुनुहुन्छ नि, उहाँलाई पनि मुक्ति चाहिँ हुनु हुँदैन, यो कैलाश सिरोयालाई पनि मुक्ति हुनु हुँदैन। मलाई थाहा थिएन यसरी सही गरेको थिएँ, मेरा स्टाफले के के गरे, कैलाश सिरोयाले पनि भन्न पाउनुहुन्छ नि, पाउनुहुन्न, ग्रुप अफ कम्पनीज हो नि त्यो होइन। तर यो जे जे भने पनि छुट चाहिँ दुवैले पाउनु हुँदैन। हेर्नु, दुवै विषयमा अनुसन्धान हुनुपर्छ।
यो जस्तो कि जुन किसिमले अहिले तपाईँले भन्नुभयो दुवै अनुसन्धान त होला नै, तर जुन देखिएको छ 57 सालमा उहाँले प्रतिलिपि लिँदाखेरिको यो समस्या आयो होइन, त्यसपछि नै आएको समस्या हो नि त यो। 57मा त्यतिखेर गृहमन्त्रीमा रामचन्द्र पौडेल हुनुहुन्थ्यो
नो, रामचन्द्र पौडेल होइन, रवि लामिछाने नै हो।
57मा।
त्यो के बुझ्नुपर्छ भने गृहमन्त्री को थियो भन्ने हेर्ने होइन। नागरिकता दिँदाखेरि त्यहाँ चाहिँ गृहमन्त्री फलानु थियो लेखेको हुँदैन, गृह मन्त्रालय मात्रै लेखा हुन्छ माथि होइन। भनेको त्यो को को बिचमा मन्त्री भएर आउँछन्, पिसाब फेर्न जान्छन्, कोही मर्छन्, कोही भात खान जान्छन्, बेग्लै कुरा हो। कुरो के हो भने त्यो गृह मन्त्रालयले दिएको नागरिकता हो, हेर्नु है। र अहिले जो मन्त्री छ, हिजो को थियो, यो अविच्छिन्न उत्तराधिकारवाला संस्था हो कि सरकार भनेको। त्यसकारण त्यो चाहिँ गृहमन्त्रीले दिएको नागरिकता हो, गृह मन्त्रालयले दिएको हो, त्यहाँ मन्त्रीको चाहिँ हस्ताक्षर हुँदैन। त्यसकारण को थियो भन्ने कुरो होइन, स्टेटले दिएको हो, गृह मन्त्रालयले दिएको हो
त्यसो भए जुन यो मुद्दा उठिरहेको छ अहिले, कतिपयले चाहिँ रामचन्द्र पौडेल त्यतिखेरका तत्कालीन गृहमन्त्री पनि समेटिनुपर्छ यस केसमा, तानिनुपर्छ भनेर भनिरहेका छन्। त्यसो भए यो चाहिँ तथ्यहीन कुरा हो।
होइन। यो एकदम कानुनले प्रष्ट गरिदिएको छ। त्यति बेलाको सिडिओ को हुनुहुन्थ्यो, त्यो नागरिकता दिने पनि सिफारिस गर्नुपर्छ कि वडा अध्यक्षहरू। हेर्नु, त्यो कसले सिफारिस गरेको छ पालिकाको तर्फबाट, अनि त्यहाँको प्रशासकीय अधिकृत को छ, त्यो ढड्डामा लेख्ने मान्छे को छ,
उहाँहरूको त साइनै छैन त्यहाँ, न साइन छ न के अरे कुनै किसिमको चाहिँ मिति तोकिएको छ।
कसको?
जो चाहिँ प्रतिलिपि दिने व्यक्ति जो उहाँ अधिकारी हुनुहुन्थ्यो उहाँहरूको साइन छैन त्यहाँ, न चाहिँ नि कुनै किसिमको मिति तोकिएको छ, लेखिएको छ त्यहाँ।
हजुर, होइन, म 2 मिनटमा पत्ता लगाइदिन्छु नि को थियो भन्ने कुरो। अनि यत्रो गृह मन्त्रालयले सक्दैन। त्यो मितिमा त्यहाँ को प्रशासकीय अधिकृत थियो भने त पुरै रेकर्ड हुन्छ त।
त्यसो भए सम्पूर्ण जिम्मेवारी उहाँले लिनुपर्छ,
अनि ऊ निजामती किताब खानामा हुन्छ त रेकर्ड। यो सानो सानो कुरा गरेर कुनै के के मान्छे झुक्क्याउने ओर्ने अरूलाई सक्लान् होइन, जनसामान्यलाई, तर बुझ्नेले बुझेको हुन्छ। त्यो 2 मिनटमै पत्ता लाग्छ कि को थियो सिडिओ, प्रशासकीय अधिकृत को थियो, त्यो कहिले रिटायर भयो, त्यसले कति पैसा खायो, ऊ त्यो दिन अफिसमा हाजिर थियो कि थिएन भन्ने पनि सबै आउँछ।
ती सब तानिनुपर्छ यसमा,
हो, सञ्चित विदाबाट त्यो देखिन्छ, विदा बसेको रहेछ भने पनि। त्यो भएको हुनाले सबै कुरा त्यहाँ एकदमै डेटाहरू तपाईँको चाहिँ सुरक्षित छन्, हुन्छन्। यो पत्ता लगाउन चाहँदाखेरि मलाई जिम्मा दियो भने त लगाइदिन्छु, अब झन् यत्रो गृह मन्त्रालयको संबन्ध त लगाइहाल्छ नि, मजाले गर्नुपर्छ।
उहाँहरू पनि तानिनुपर्छ, तानिनु चाहिँ।
अनुसन्धान भनेकै त्यही हो नि त। अब उहाँको मात्रै अनुसन्धान गर्ने हो भने चाहिँ कैलाश सिरोयाले छुट पाउँछ। किन भन्नु न, नागरिकता मैले बनाएको हो, नागरिकता दिने त, अनि किन दुईवटा बोकिस् भनेर भन्ने, दिने त भनेपछि सिद्धिएन, दिनेवाला हो नि त पहिलो कुरा त।
त्यसो भए
तर इन्टेन्सन त खराब छ सिरोयाको,
हुनसक्छ लिने बेलामा नै त्यो इन्टेन्सन राखेर उहाँहरूले त्यो साइन नभएको या त फेरि छुटेको या त्यो हुनसक्छ,
होइन हो। दिने लिने, अब साइन नगर्नेवाला जो छ नि, गर्नुपर्ने काम कर्तव्य पुरा नगर्ने, नगर्नुपर्ने काम गर्ने, दुइटैलाई सजाय हुन्छ।
दुवै कानुनमा तानिन्छन्।
हो, दुवै तानिन्छ।
जस्तो कि अब यो अनुसन्धानकै कुरा गर्दाखेरि हामीले देख्यौँ 3 दिनको थप म्याद थियो, उहाँ अहिले अस्पतालमा भर्ना हुन गइहाल्नुभयो, काव्य अस्पतालमा हुनुहुन्छ उहाँ अहिले जनकपुरको। यो प्रवृत्ति जो कान्तिपुरले आफै कुनै समय लेख्ने गर्थे, यो चाहिँ अस्पताल जाने प्रवृत्ति बढ्यो, हिरासत छल्नका लागि अस्पताल जाने प्रवृत्ति बढ्यो भनेर कान्तिपुरले कलमहरू लेखेका, आर्टिकलहरू लेखेका, न्युजहरू बनाएका तथ्य प्रमाणहरू अहिले पनि यथावत छ। आज उनै मान्छे अस्पतालमा भर्ना भएका छन्।
अनि दोहोरो पासपोर्ट बोक्ने गृहमन्त्री हुनुहुन्छ अनि दोहोरो नागरिकता हुने मान्छे हस्पिटल बस्नु हुँदैन त?
के भन्नुहुन्छ यसमा? सामान्य हो यो अस्पताल?
सामान्य हो नि यो। शोषक सामन्तका लागि एउटा कानुन छ, शोषक सामन्तको दुईटा पासपोर्ट भए गृहमन्त्री हुन्छ, शोषक सामन्तको दुईटा नागरिकता भने हस्पिटल बस्छ। जनताले एकदम बडा क्लियर हुनुपर्छ यसमा। हथकडी लाग्ने त्यहाँ बस्ने त तपाईँ हामी जस्ता मात्रै हो, फेरि जनसामान्य मात्रै हो। यो कानुन भनेकै मार्क्सले त्यत्तिकै भनेको होइन, यो जहिल्यै पनि कमजोरलाई शासन गर्न मात्रै बनाइएको यन्त्र हो कानुन। त्यो बाहेक केही पनि। म कानुनको विद्यार्थी हो नि, होइन?
यो हस्पिटलमा चाहिँ कस्तो खालको कानुनी प्रक्रिया हुन्छ?
के कानुनी प्रक्रिया?
हस्पिटलमा के हुन्छ? भेटघाट
शोषक सामन्त हो, दुईटा पासपोर्ट हुन्छ, गृहमन्त्री हुन्छ, नक्कली नागरिक हुन्छ, मन्त्री हुन्छ, अनि दुईटा नागरिकता हुन्छ, शोषक सामन्त हो भने हस्पिटल बस्छ। कानुनै यही हो त।
यी भिआइपीहरू अहिले
कानुनमा एउटा सिद्धान्त के छ भने नि, कानुनमा एउटा पोजिटिभिजम पनि भन्ने छ, होइन? तपाईँको कानुनको प्योर थ्योरी भन्ने पनि छ। त्यो प्योर थ्योरी अफ लले के भन्छ भने कानुनको विशुद्धतावादी सिद्धान्तले जे भयो नि, के लेखेको छ नहेर्नुहोस्, जे भयो कानुनले त्यही भन्दो रहेछ भनेर बुझ्नुहोस्। अब
अस्पतालमा चाहिँ के के हुन्छ? भिआइपीहरूले के गर्दा रहेछन् अस्पतालमा गएपछि?
होइन, म त अहिलेसम्म भेट्न पनि गएको छैन, जान्न पनि। म बिरामी हुँदा चाहिँ बसेको छु। म हस्पिटल बस्दाखेरि चाहिँ देशलाई ठुलो घाटा लाग्यो। पहिला लडेर भिडेर बालकृष्ण खाँडहरूलाई चाहिँ जेल पठाइएको थियो। म हस्पिटल बसेँ, अपरेसन गर्नु पऱ्यो, तपाईँको चाहिँ यो डेङ्गु सेङ्गु पनि भयो, पित्तथली फाल्नु पऱ्यो। उहाँको विरुद्धमा बहस गर्न एकजना वकिल पनि गएन, छुट्नुभयो। थाहा छ नि, यो देश नै यस्तो छ नि। जनता फेरि कस्तो छ, यही विदेशी एजेन्ट, यही महाकाली सन्धिको समर्थक, यही भुटानी शरणार्थी बनाएर नेपाली बेच्ने कै पक्षमा छ फेरि जनता।
सडकमा हामीले देखिरहेका छौँ कान्तिपुरको अध्यक्ष कैलाश सिरोया विरुद्ध प्रदर्शन समर्थनमा प्रदर्शन भइरहेको छ। जनकपुरमा सडकहरू घेराउ हुँदैछन्, अस्पताल घेराउ हुँदैछ, प्रहरी प्रशासन घेराउ हुँदैछ। त्यत्रो चाहिँ नि क्रेज भइसकेको मान्छे हुँदो रहेछ उहाँ। धनुषामा पनि उहाँको राम्रै छवि रहेछ यो। अनि यो त जनविश्वास जितेरै होला नि त यो पक्कै पनि, कि के हो?
होइन, जनविश्वास भन्ने चाहिँ नेपालको जनविश्वास चाहिँ कुरा नगर्दा हुन्छ। यो जनविश्वास चाहिँ आज बुरुक्क हुन्छ, भोलि तपाईँको ओ यो पनि उस्तै रहेछ भन्छ, पहिल्यै कस्तो हो भन्ने पत्ता लाउँदैन, होइन? अनि यो पनि उस्तै रहेछ भन्छ। हामी भन्दैछौँ त, पहिल्यैदेखि भन्दै थियो रवि लामिछाने विदेशी एजेन्ट हो, यो कैलाश सिरिया विदेशीको चाहिँ कलो खाने मान्छे हो भनेर। आज होइन, 50 सालमा मैले पहिलोचोटि लेखेको, हेर्नुहोस्। अनि जनता पुरा उसकै पछाडि लागिरहन्छ, अनि एकछिनपछि यो पनि उस्तै रहेछ भन्न थाल्छ। यो उस्तै हो है भनेर भन्दै गरेको कुरा सुन्दैन फेरि सुरुमा। हेर्नु, सुध्रेर आउन पाइन्छ है, फेरि सुध्रेर आउन पाइन्छ, कुरो बुझ्न पाइन्छ, होइन? यो देशमा जनता यति नै हो, मङ्गल ग्रहबाट लिएर आएर यो देश बनाउने होइन। कुरो बुझ्न सुध्रिन चाहिँ पाइन्छ। फेरि
अहिले कान्तिपुरले चाहिँ ब्ल्याकमेलै गर्यो भन्ने कुरा पनि छ। कान्तिपुरले ब्ल्याकमेल गरेर गर्दै चाहिँ न्युज लेख्छ या त फेरि चाहिँ ब्ल्याकमेलिङ चाहिँ बढी मात्रामा हुन्छ भन्छन्। त्यो ब्ल्याकमेलिङ
ब्ल्याकमेलिङ देखाइदिउँ। ब्ल्याकमेलिङ कान्तिपुरले गरेको, जनार्दन शर्माले गरेको, रवि लामिछानेले गरेको
जनार्दन शर्मा स्वयंले आफ्नो अभिव्यक्ति दिनुभएको छ, कान्तिपुरले मलाई यसरी ब्ल्याकमेल गर्यो।
हो। मन्त्री गुप्त परिभाषणै भन्छ संस्कृतमा। मन्त्रीले गोप्य कुरा पदमा हुँदैखेरि भन्नुपर्छ। अनि उति बेला मसँग यस्तो बार्गेनिङ गरेको थियो भन्ने कुरो अहिले आएर भन्ने जनार्दन शर्माको कुरा पत्याइन्छ भने ब्ल्याकमेलिङ गर्दो रहेछ भनेर पत्याइन्छ। एक अनुसन्धान हुनु हुँदैन भनेर स्वागत नेपालले भन्छ, जबकि रवि लामिछाने विरुद्ध पनि अनुसन्धान हुनुपर्छ भनेर हिजो अनुसन्धान गर्नै हुँदैन भन्नेलाई मैले भेडा भनेको थिएँ, होइन?
आजको दिनमा स्वागत नेपाल रवि लामिछानेको पक्षमा ढाल बनेर उभिन्छ,
अनुसन्धान त हुनै हुँदैन। रवि लामिछानेका दुईटा पक्ष छन्, हेर्नु।
नागरिकता प्रकरणमा चाहिँ उभिन्छ।
नागरिकता प्रकरणमा त्यो ढालसाल किन बन्ने? ढाल बन्नुपर्छ, त्यत्रो पुलिस छैन।
कानुनी पाटो आयो भने त तपाईँलाई पनि सम्झिनु होला उहाँले,
एउटा अधिवक्ता किन ढाल बन्ने, होइन?
कानुनी पाटोमा त तपाईँलाई पनि सम्झिनु होला नि त उहाँले।
अब त्यो के अरे थम्नेल सम्नेल शीर्षक राख्नेलाई त ठिकै होला, होइन? तर त्यसले केही पनि गरी खाँदैन। हेर्नु, हो चाहिँ के हो भने हामी सबै मान्छे देशका लागि ढालै बनेर उभिने हो नि त। देश विरोधी गतिविधि भइरहेछ, विदेशीले हाम्रो गृहमन्त्रीलाई यस्तो एक्सन नले भनेर भनिरहेछ, त्यसको विरुद्धमा बोल्नुपर्छ, हो कि होइन? म एकदम बडा सादा चाहिँ कागज जस्तो हो कि हाम्रो गृहमन्त्रीलाई विदेशीले चाहिँ तपाईँको यसो नगर उसो नगर भन्छ, गृहमन्त्रीसँग मेरो कुरा मिल्दैन भनेर ताली बजाउँछ त गृहमन्त्रीको पक्षमा उभिन्छु नि, उभिन्न म यदि नेपाली हो भने।
त्यो हस्तक्षेप सहनुहुन्न।
त्यो त केटाकेटी जस्तो भइहाल्यो नि, ठिकै पऱ्यो तँलाई अस्ति मलाई यसो गरिदिएस्, अहिले होइन अर्को घरको चाहिँ केटोले तँलाई कुट्यो भनेर बच्चा बच्ची आफ्नै घरको दाइलाई भाइलाई छिमेकीकोले कुट्दाखेरि ताली बजाए जस्तो भयो कि त्यो।
स्वागत छ। जस्तो यो प्रेस ऐक्यबद्धता जुन भएको थियो नि, त्यसै किसिमले अब तपाईँले यो अभिव्यक्ति दिइरहँदाखेरि चाहिँ अब चाहिँ नागरिक ऐक्यबद्धता हुनुपर्छ गृहमन्त्रीको पक्षमा,
त्यस्तो हुँदैन नि। होइन, गृहमन्त्रीको पक्षमा तपाईँको
तपाईँ चाहिँ लडिराख्नुहोस् है, हामी तपाईँको साथमा छौँ भनेर
होइन, मलाई उक्साउनै पर्दैन नि। हिजो मलाई सबैले चाहिँ त्यो श्रद्धाञ्जली दिँदा पनि बोलिरहेकै मान्छे हो, होइन र? एक्लै गएर चितवनमा चाहिँ तपाईँको बहस गरेर आउँदाखेरि पनि मलाई यसले केही फरक पर्दैन। लिनु दिनु खानु केही छैन।
नागरिकले चाहिँ समर्थन देखाउनु पर्यो।
नागरिकले अहिले विदेशीले गृहमन्त्री विरुद्ध जारी गरेको वक्तव्यको विरुद्धमा बोल्नुपर्छ।
अब यो केस कतातिर मोडिन्छ? हामी लगभग अन्तिम अन्तिमतिर छौँ।
अब यो केस चाहिँ फेरि अर्को भागभन्डामा यिनीहरूको चित्त नबुझिन्जेलसम्म चाहिँ यो शान्त हुँदैन। भागभन्डामा चाहिँ मिल्नका लागि अरू केही ब्ल्याकमेलिङ गर्ने तथ्यहरू दुवैले लुकाएर बसेका छन्। मिल्ने प्रयत्न हुँदैछ, अहिले सहकारी ठगीमा हुँदैछ। कैलाश सिरोहीले मिडियालाई ढाल बनाएर ठगे, रवि लामिछानेले पनि मिडियालाई ढाल बनाएर सहकारी ठगे, होइन? अब यी दुवै मिडियालाई ढाल बनाएर देशलाई जनतालाई पङ्गु बनाएर आफू चाहिँ अपराध कर्म गरिरहनेमा पर्छन्, रवि लामिछाने पनि कैलाश सिरोहिया पनि। तर अहिलेको नागरिकता विरुद्धको एक्सन जुन छ, म रवि लामिछानेको पूर्ण रूपमा समर्थनमा उभिन्छु, अरू हिसाब किताब हुँदै जान्छ।
अहिले उहाँहरूको मिटिङ भइरहेछ कि गोप्य मिटिङ भइरहेछ दुवै पक्षबीच, त्यस्तो केही सेटिङ गर्नुपर्छ या त फेरि मिलाउनु?
होइन, पठाइरहनु हुँदो रहेछ दूतहरू, अस्ति पनि देखियो नेपाली कङ्ग्रेसका पठाउनु भएको होइन। त्यो भएको हुनाले यो फेरि तपाईँको संसदीय भद्दा राजनीति गर्नेहरूले यस्तो गरिराख्नुपर्छ, विशेष त्यही हो।
यो अब यो केसमा नि जस्तै सिरोहियाजी दोषी ठहर हुनुभयो भने हाम्रो कानुनले, नागरिकता ऐनले के भन्छ, कति सजाय उहाँलाई हुन्छ र के के चाहिँ त्यसको गतिविधि प्रभाव चाहिँ कहाँ कहाँसम्म पर्ला?
होइन, त्यो सजाय कति हुन्छ भन्ने मलाई थाहा छैन। कस्तो सजिलो वकिलहरू त किन यसो भन्नु भन्दाखेरि त्यो अब कैलाश सिरोहीलाई यति वर्ष जेल हुने भन्ने शीर्षक आउँछ भनेर त्यसो भनेको मैले। म एकदम सिधा बोल्ने मान्छे हो,
होइन, हाम्रो कानुनले के भन्छ त्यो त भन्न सकिन्छ होला।
थाहा छैन।
जस्तो कि उहाँको मानव उहाँ कदम कदाचित दोषी ठहर भइहाल्नुभयो भने उहाँले सञ्चालनमा लिएर आउनुभएको सङ्घ संस्था, कान्तिपुर मिडिया ग्रुप आफैमा भनौँ, यी सबै अवैध ठहरिने हुन्छ र त्यसमा चाहिँ ताला लाउने दिन पनि आउन सक्छ।
ए हो, हुँदैन हुँदैन होइन, हुँदैन। उहाँले त्यो नागरिकतालाई प्रयोग गरेर यदि राज्य कोषमा असर पर्ने गरिकन करहरू तिर्ने बारेमा, करहरू जोगाउनका लागि गर्ने यो गर्नुभएको रहेछ भने त्यो सरकारी बाँकी सरह असुल हुन्छ, जरिवाना तोकिन्छ, यी कारवाहीहरू चाहिँ अगाडि बढ्छ। त्यसलाई उहाँले जस्तो रवि लामिछानेज्यूले पासपोर्ट बनाएको मात्रै हो, प्रयोग गरेको छैन भन्नुभएको थियो नि। हुन त कोरिया जाँदा पासपोर्ट देखाएर जानुभएको थियो एयरपोर्टमा, हामी सबैलाई थाहा छ होइन। हो त्यस्तै मैले यसो गरेँ, यो चाहिँ तर बनाएको यसलाई प्रयोग गरेर चाहिँ राज्य कोषमा असर गर्ने काम गरेको छैन भन्नुभयो भने फेरि त्यसको अर्को पाटो होला। तर निहितार्थ चाहिँ अहिले यो केसमा कैलाश सिरोहिया तपाईँको चाहिँ निर्दोष देखिँदैनन्। कैलाश सिरोहियाले चाहिँ तपाईँको इन्टेन्सनल्ली नागरिकता दुईटा नम्बरका प्रयोग गरेको देखिएको छ। यसरी नागरिकता प्रयोग गर्नु राज्यका कानुनहरूका दृष्टिमा तपाईँको चाहिँ गर्न नहुने कार्य नै हो। यसको विषयमा अनुसन्धान राम्रोसँग हुनुपर्छ। अनुसन्धान कसैमाथि चाहिँ हुनु हुँदैन भनेर कहिल्यै भन्नुहुन्न। रवि लामिछानेको विषयमा, अर्को ओलीको विषयमा, स्वागत नेपालको बारेमा केही प्रश्न उठ्यो भने अनुसन्धान हुनु भनेको राम्रो कुरा हो।
वरिष्ठ अधिवक्ताहरूको जम्बो टोली यति बेला धनुषामा छन्, जो चाहिँ सिरोहियाजीलाई अब कसरी हुन्छ रिहाई चाहिँ गराउने पक्षमा हुनुहुन्छ। के छ यो, उहाँ चाहिँ छिटै रिहा हुने सम्भावना छ या त फेरि चाहिँ के हुन्छ?
होइन, धरोटीमा छुट्नुहुन्छ, टाइम लाग्ला।
यसैले धरौटीमै छुट्नुहुन्छ?
धरोटीमा छुट्नुहुन्छ, टाइम लाग्ला। मुद्दाको प्रकृति शीर्षकै त्यस्तै हो। यो त आफै पनि धेरै ठुलो मुद्दै होइन कि खासमा यो।
उहाँ बाहिर रहेर पनि अनुसन्धान गर्न सकिन्छ।
अर्को देशको पासपोर्ट प्रयोग गरेको भन्दा आफ्नै देशको नागरिकता दुईटा प्रयोग गरेको चाहिँ सानो अपराध
रवि लामिछानेको भन्दा सानो अपराध कैलाश सिरोहियाको।
हो, सानो हो। तर अहिले एक्सन चाहिँ कैलाश सिरोहियालाई लिनुपर्छ।
यसपछि फेरि रविजीको पनि छानबिन हुनुपर्छ।
किन उहाँको मुद्दा नचल्ने भनेर निर्णय गरेर महाधिवक्ताको कार्यालयमा बसेको छ। अनि अग्नि खरेल कानुन मन्त्री हुँदाखेरि महाधिवक्ताले मुद्दा नचल्ने भनेर निर्णय गरे पनि पछि अर्को महाधिवक्ता आउँदाखेरि त्यसमा चाहिँ प्रमाणहरू प्रष्ट देखिए भने मुद्दा जुनसुकै दिन पनि चल्न सक्ने भनेर संशोधन गरेर राखिरहेछ।
त्यो खुल्न सक्छ। अब
त्यो खुल्न सक्छ
सिरोयाजी बाहिर निस्किनु भयो भने त पक्का पक्कै खुल्छ होला।
मजाले। हो, यस्तो भइरहनुपर्छ।
त्यति
फेरि यो मलाई कति
चेक एन्ड ब्यालेन्स होइन।
सुन्दर प्रतिशोध भइरहेछ। जनताको के जान्छ, एउटाले गरेको गल्ती सबै अर्कोले प्रतिशोध लिएर छताछुल्ल पारोस्, फेरि अर्को आओस् प्रतिशोध लिएर पुरै त्यसका विरुद्ध एक्सन लियोस्। हामी जनताले खुसी भएर बस्नुपर्छ, जनतालाई बेफाइदा केही हुँदैन यसबाट।
हस् त स्वागतजी, तपाईँले समय दिनुभयो, धेरै धेरै धन्यवाद।
आभार व्यक्त गर्छु। दोस्रो, रवि लामिछानेले अस्तिको पटक गृहमन्त्रीबाट राजीनामा दिँदाखेरि पहिल्यैदेखि बोकेर राखेको फोटो भिडियो त्यो कैलाश सिरोहीका परिवारको अनि देखाएको होइन, हो नि?
अहिले पनि त्यो केस चाहिँ उठाउनु भएको छैन उहाँले। उहाँले त अध्यक्षको मात्र केस उठाउनु भएको छ, छोराको केस त आएकै छैन।
हो सुन्नु, अब हो यो कुराहरू सबै बोकेर बस्ने, उहाँ यो नागरिकता यस्तो छ भन्ने उहाँलाई पहिल्यै थाहा थियो। गृहमन्त्री हुँदा मात्रै होइन नि, उहाँ पत्रकार हुँदै थाहा थियो। तर पत्रकार हुँदा यिनीहरूको भागभन्डा के थियो? यी दुवै एमसिसीका एजेन्ट हुन्, यी दुवै यो नागरिकता अध्यादेश नामको होइन जुन आयो राष्ट्रघाती, यसको दुवै एजेन्ट हुन्।
सिरोहिया र लामिछाने दुइटै।
दुवै यी दुवैले केमा सही गरेका छन् भने नेपालमा जन्मिने बित्तिकै उसलाई वंशजको नागरिकता दिनुपर्छ भनेर समर्थन गरेका छन्। कहिले पनि यसको विरुद्धमा हामीले त्यहाँ माइती घरमा चाहिँ पुरा जलाएर विरोध गर्दा हामीलाई अहिले मलाई लगाएको मुद्दा अहिले पनि छ त्यो। यसको बारेमा यिनका सञ्चार माध्यममा समाचार आए कि इन्डियाको पक्ष पोषण गरेर यसलाई ब्ल्याकआउट गरे, यिनीहरू त उनको चाहिँ खेताला हुन्। यसैले हिजो पत्रकार हुँदैखेरि पनि रवि लामिछानेले यो थाहा थियो, पहिलोचोटि गृहमन्त्री हुँदा पनि थाहा थियो, ब्ल्याकमेलिङ गरेर बस्थे, यो खटाई खटाई फारू गरी गरी सूचना ल्याउँदै ल्याउँदै यसो गर्छु है भन्थे, मेरो बारेमा विरुद्धमा नलेख नभए ठोक्छु भन्थे। अनि उनको विरुद्धमा लेख्न नछोडेपछि, त्यो पनि भाग नमिलेर हो फेरि, लेख्न नछोडेपछि अनि रवि लामिछाने पनि ठोके। जनताले म बाहिरबाट हेरिरहेको छु नि, म यसको पक्षमा पनि छैन, म यसको पक्षमा पनि छैन, बिचबाट हेर्दाखेरि ठ्याक्कै यो देखिन्छ, यसको प्रमाण सबै छ।
यो दुईटा प्रसङ्ग तपाईँले उठाउनु भयो नि हिजो नि। तपाईँले दुईटा प्रसङ्ग उठाइराख्दाखेरि एउटा नागरिकता केस र अर्को चाहिँ गाडी एक्सिडेन्टको केस जुन माइतीघर मण्डलामा भएको थियो।
हो,
त्यसो भए कैलाश सिरोहियाका छोरा सम्भव सिरोहिया विरुद्ध पनि गृहमन्त्रीले फाइल खोल्न सक्छन् कि त्यो फेरि अर्को कुनै भागभन्डा नमिल्दा?
गृहमन्त्रीले होइन, मैले अघि भने नि, फारू गरी गरी खटाई खटाई कहाँ कहाँ के के ब्ल्याकमेल गर्ने, यो दुवैले यो देश र जनता विरुद्ध गरिरहेको थियो कि यो सबै कुरा। हामीले उति बेलादेखि भन्दै आएका कुराहरू बिस्तारै आफैले खोल्दै खोल्दै भाग नमिलेपछि यस्तो हुन्छ नि। यति हो जनताले बुझ्ने सिधा।
अब यो केस कतातिर मोडिन्छ?
अब यो सम्पूर्ण कुरा बुझ्दाखेरि पनि एउटा कुरा फेरि भुल गर्नु हुँदैन नि, दुइटै खराब हुन्। अहिले जुन एक्सन रवि लामिछानेले लिएको छ यो सही छ
समर्थन दिनुहुन्छ उहाँलाई?
100%।